नमस्ते बर्दियाको युट्युब च्यानलमा यहाँलाई स्वागत गर्न चाहन्छु। हामी छौँ तपाईँको माझमा कतारको राजधानी दोहा नजिकै रहेको एउटा सुपर मार्केटमा छौँ, भेजिटेवल सेक्सनमा छौँ। तपाईँको माझमा देख्न सक्नुहुन्छ एकजना नेपाली हुनुहुन्छ, उहाँले चाहिँ सामानहरू डिस्प्ले गर्दै हुनुहुन्छ। हजुर, तपाईँको शुभ नाम?
मेरो नाम युवराज काफ्ले,
हजुर, कुन देश, कुन ठाउँ नेपाल?
मेरो नवलपरासी।
हजुर, तपाईँले डिस्प्ले गरिराख्नु भएको छ, कुन आइटम यो?
यो यसलाई येल्लो क्याप्सिकम भन्छ।
येलो क्याप्सिकम भन्छ। यो कुन देशबाट चाहिँ यहाँ आएको?
यो होल्यान्डबाट हो, होल्यान्ड।
होल्यान्ड।
हजुर।
हजुर, होल्यान्डबाट यहाँ आएको। जस्तो चाहिँ अब तपाईँ विगत लामो समयदेखि चाहिँ यहाँ यो भेजिटेबल सेक्सनमा काम गरिराख्नु भएको छ, के छ जस्तो नेपालको कुनै सामान आउँछ तपाईँको यहाँ?
नेपालको त खासै अहिलेसम्म कुनै सामान मैले देखेको छैन, हेर्नुहोस् होइन, हाम्रो नेपालबाट आउने कुनै सामान छैन यहाँ, सब बाहिरबाट मात्र आउँछ।
हजुर, यो जस्तो चाहिँ अब नेपाल अब आर्थिक हिसाबले भन्दा पनि अन्य विविध हिसाबले चाहिँ पछाडि रहेको देश हो। जस्तो यो कतार खाडी मुलुक भए पनि एकदमै अगाडि बढिरहेको छ। तपाईँले के देख्नु भएको छ, कतार यसरी विकसित हुनुको कारणहरू के लाग्छ तपाईँलाई?
एउटा त यहाँको अब पेट्रोलियमको कारणले, समुद्रको कारणले आयातहरू पनि एकदम सहज रूपमा आउने गर्छ र होइन, त्यो कारणले पनि हो। यहाँ पेट्रोलले गर्दाखेरि चाहिँ यहाँको एकदम पेट्रोल र समुद्रको बाटो भएर आउनको कारणले चाहिँ यहाँको धेरै विकास भएको छ।
हजुर, जस्तो चाहिँ नेपालले चाहिँ अब चाहिँ विकासमा फड्को मार्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यसको लागि त नेताहरू बहुत बढिया हुनु पर्यो होइन। अनि त्यस पछाडि नेपालमा आएको चाहिँ आम्दानी चाहिँ राम्रो काममा चाहिँ लगानी गर्यो भने चाहिँ नेपालको अगाडि बढ्न सक्छ नेपाल।
हजुर, जस्तो चाहिँ नेपाल कृषि प्रधान देश हो भनेर भनिन्छ, नेपालमा एकदमै उत्पादन धेरै हुन्छ, तर चाहिँ त्यसको चाहिँ सरकारले विशेष ध्यान दिएको छैन, विदेशमा निर्यात हुन सकेको छैन, एउटा दुःखद कुरा त्यो पनि हो। त्यसको लागि के गर्नुपर्छ? किसानले उत्पादन गरेको तरकारीलाई सरकारले कस्तो व्यवस्था गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ?
मेन चाहिँ अब यो
सरकारले यो नेपालको कृषि
होइन, मेन कुरो चाहिँ अब इन्डियाबाट सामान ल्याउन बन्द गर्नुपर्छ भन्ने कुरोतिर लाग्नु पऱ्यो क्या।
मेन कुरा चाहिँ त्यो इन्डियाबाट सामान चाहिँ निर्यात नगर्ने र आफ्नै देशमा चाहिँ आफ्नो देशको उत्पादनलाई चाहिँ बढाउनुका साथै यातायात, पेट्रोल, यो कुरामा चाहिँ एकदम ध्यान दिनु पर्यो बाटो।
आफ्नो देशको उत्पादनलाई चाहिँ मार्केट
यो कतारको नजिकै रहेको, कतारको राजधानी दोहाको नजिकै रहेको यो चाहिँ सुपर मार्केट हो। सुपर मार्केटमा तपाईँले देख्न सक्नुहुन्छ सामानहरू छ, केराको आइटम, यो चाहिँ ओनियन, रेड ओनियन लगायतको सामानहरू तपाईँले देख्न सक्नुहुन्छ।
अर्ग्यानिक बनाउनु भइहाल्यो नि।
हजुर, यो चाहिँ अर्ग्यानिक बनाना 25 रियल 25-50 रहेको छ।
25-50 रुपियाँ रियल।
यो महँगो हुन कारण के हो? यो
यो त जस्ट अब अर्ग्यानिक भइहाल्यो नि त,
अर्ग्यानिक भन्नाले जस्तो चाहिँ कस्तोलाई अर्ग्यानिक भन्छ? कुनै चाहिँ कीटनाशक औषधि यस्तो कुनै प्रयोग नगरेर बनाएको?
अब विदाउट केमिकलको भनौँ न सर्टकटमा
हजुर, कुनै पनि, हजुर, विथआउट केमिकल, कुनै पनि केमिकल प्रयोग नगरेर चाहिँ एकदम फ्रेस आइटमलाई भनिन्छ।
नभएको चाहिँ।
अनि यो चाहिँ नर्मलभन्दा यो चाहिँ यो जस्तो हुन्छ नि अर्ग्यानिक आइटमहरू, कुन चाहिँ बढी सेल हुन्छ यो कतारी मार्केटमा?
हजुर हजुर। अहिले अब फिलहाल हेर्दाखेरि त अर्ग्यानिक नै हुन्छ, किनकि होइन अब हर कोही कस्टमरले नि विदाउट केमिकलकै खान चाहन्छ अहिलेको उसमा चाहिँ।
हजुर, यहाँ देख्नुहुन्छ तपाईँ लामो समयदेखि कतारमा काम गरिरहेको मान्छे भेजिटेबल सेक्सनमा नेपालको तरकारीहरू हामीले चाहिँ यहाँ विदेशमा मगाउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यो त अब असम्भवै कुरो छ यार कम्प्लिट होइन, यसमा चाहिँ अब बहुत गाह्रो छ कि।
हजुर, धन्यवाद तपाईँलाई। हजुर, अवश्य पनि तपाईँले हाम्रो नमस्ते बर्दियाको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ भन्ने विश्वास लिएका छौँ। आजको यो भिडियोबाट हामी बिदा हुन्छौँ। नमस्ते।